सम्पत्ति धेरै जोडेर कसले लग्यो साथमाले, सम्पत्ति धेरै जोडेर मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
आकुति, देवहूति, प्रसूति, प्रियव्रत र उत्तानपाद दुई छोरा। छोरीको वंशको विस्तार हामीले गरिसकेका छौँ यथामति, र कान्छा छोरा उत्तानपादको पनि वंशको विस्तार गरेका छौँ। अब जेठा छोरा प्रियव्रतको वंश विस्तार गर्दैछौँ। एकाग्रचित्त अनि शान्त भएर हल्ला नगरिकन बस्नुहुनेछ। यही प्रसङ्गमा जडभरतको उपाख्यान अनि भरत राजाको उपाख्यान आउनेछ। सबैजना शान्त एकाग्रचित्त भएर बस्नुहुनेछ। बोली भक्तवत्सल भगवानको। प्रियव्रतकी पत्नीको नाम हो बरिष्मती। बरिष्मती र प्रियव्रतबाट 10 पुत्रको जन्म हुन्छ। आग्निद्र, इद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, शवन, मेधातिथि, वीतिहोत्र र कवि 10 भाइ पुत्र जन्मन्छन्। 3 भाइ कवि, महावीर र शवन यी आबाल ब्रह्मचारी बन्दछन्। यसरी राजपाट चलाइरहनु भएको छ। रामराज्य समान छ प्रियव्रतको राज्य। सबैतिर शान्ति अमन चयन छ प्रियव्रतको राज्यमा। बिस्तारै बिस्तारै प्रियव्रत राजा दुब्लाउँदै जानुहुन्छ अनि मन्त्रीहरूले भन्दछन्, राजन हजुर दुब्लाउँदै हुनुहुन्छ, यसको कारण के हो? राजाले भन्छन्, मलाई दुई तीन कुराको असुविधा भइरहेको छ। मनुष्यहरू दुब्लाउनुको कारण समयमा यदि सुत्न पाएनन् अनि समयमा भोजन गर्न पाएनन् भने दुब्लाउँदछन्। खान, पिउन र सुत्न समयमा हुनुपर्दछ। यति आनन्दपूर्वक भएन भने दुब्लाइन्छ। प्रशस्त खानाको अभाव छैन, तपाईलाई खानेको केही कुराको कमी छैन। खानाको कारणले त पक्कै पनि तपाईँ दुब्लाउनु भएको होइन होला। के कारणले दुब्लाउनु भएको त भन्दा म सुत्न सकिरहेको छैन। कति धर्मात्मा राजा हुनुहुन्छ, ध्यान दिनुहोला। हाम्रो देशमा पनि पहिले पहिले थिए यस्ता राजा। प्रजाको घरको धुरीबाट जबसम्म धुवाँ निस्कँदैन थियो तबसम्म भोजन नगर्ने यो देशमा पनि राजा थिए। प्रियव्रतले भन्दै हुनुहुन्छ, दिनभरि त म सबैको घर देख्दछु, सबैले खाएको देख्दछु, जब रात्रि पर्दछ कसले खाए खाएनन् मलाई केही थाहा हुँदैन। मेरा प्रजाहरू आज भोकै सुतेका छन् कि भन्ने पिरले म रातभरि सुत्दिनँ अनि मेरो जिउ यसै कारणले घट्दै गइरहेको छ। यो रात्रि मलाई पटक्कै मन परेको छैन, म दिनै दिनको समय मिलाउँदछु। यो ब्रह्माको सृष्टिलाई म परिवर्तन गर्न चाहन्छु। एउटा दिव्य रथको सृजना गर्नुहुन्छ। सौर्य ऊर्जाबाट त्यो रथ चल्दछ अनि पृथ्वीको परिक्रमा गर्नुहुन्छ। दिनभरि सौर्य ऊर्जाद्वारा त्यो रथ चार्ज हुन्थ्यो अनि त्यही पावरबाट रातभरि प्रकाशलाई फ्याल्नुहुन्थ्यो अनि रात्रि नै पर्दैन थियो, सबैतिर उज्यालै उज्यालो अनि आनन्दसँगले सुत्नुहुन्थ्यो प्रियव्रत राजा। ब्रह्माको सृष्टि हो यो, ब्रह्माजीले गरेको सृष्टि। यो क्रमलाई राम्रो हुँदैन, रात्रि भएन भने आराम गर्ने समय हुँदैन। दिन र रात्रिको आवश्यक दुइटै कुराको आवश्यक पर्छ। ब्रह्माजी आएर सम्झाउनुहुन्छ, यो कुरालाई बन्द गर्नुहुन्छ। अघि त्यो रथ लिएर घुम्दाखेरि रथको पहियाले जुन बाटो बनाएको छ त्यो बाटोबाट 7 समुद्र बन्दछन्। जम्बु, प्लक्ष, सालमली, कुश, कौञ्च, साकर र पुष्कर नाम गरेका द्वीपहरू छुट्टिन्छन् त्यो समुद्रबाट। अनि तिनै द्वीपहरू 7 भाग लाग्दछन् अनि आफ्नो समय पूर्ण भएपछि आफ्ना आग्निद्र आदि गरिएका सन्तानहरूलाई एक एक द्वीप भाग लगाएर आग्निद्रलाई जम्बु द्वीप दिनुहुन्छ, इद्मजिह्वलाई प्लक्ष्मा आदि गरिएका यसरी बाँडिदिनुहुन्छ। त्यही 7 समुद्रले 7 भाग 7 द्वीपमा विभाजन गरिदियो। यो द्वीप हामी बसेको द्वीपलाई जम्मू द्वीप भनिन्छ। उनी आग्निद्रबाट नाभि हुन्छन्, नाभिबाट नाभि र मेरुदेवीबाट भरतले यो राज्य यस स्थानको राज्यलाई सञ्चालन गर्छन्। त्यसैले यो राज्यको नाम, यो स्थानको नाम भारतवर्ष। भारतवर्षे भरतखण्डे नेपाल देशे भनेर हामी सङ्कल्पमा जो बोल्दछौँ, यस देश नेपाल, भारत, भुटान, पाकिस्तान आदि गरिएका देशहरू भारतवर्षमा पर्दछन्। अनि यो भारतवर्षलाई कर्मभूमि भनिन्छ। कर्म गर्नका निमित्त यो भूमिमा जन्म लिएर आइएको हुन्छ। यो भूमिमा जन्म लिएर आउँदा पनि यदि हामी कर्म गरेनौँ अनि अन्य द्वीपमा भएका अन्य द्वीपमा मनुष्यहरूले गरेको जस्तै भोग सुख सुविधामा हामी रम्न लाग्यौँ भने पुनः फेरि यो द्वीपमा हाम्रो जन्म हुन पाउँदैन अनि हाम्रो जीवन धन्य हुन पाउँदैन। त्यसैले ध्यान दिनुहोला, यो कर्मभूमि हो, कर्मभूमिमा आउनुभएको छ, कर्म अवश्य गर्नुपर्दछ। अनि यो मृत्यु अवश्य हुन्छ, जन्मेपछि सबैले मर्नुपर्दछ, तर मृत्युलाई मुक्तिमा परिणत गर्न केवल यो भूमिमा मात्र, यो कर्मभूमिमा मात्र सम्भव छ, अन्य कहीँ कतै पनि यो सम्भव छैन। भगवानको कथा नसुनिकन, भगवानको नाम सङ्कीर्तन गायन नगरिकन मुक्तिलाई प्राप्त गर्न सकिँदैन यो कलिकालमा। कलियुगे केवल नाम आधार, कलियुगमा नामै आधार छ, अरू कुनै पनि त्यस्तो उपाय केही पनि छैन। हजारौँ वर्षसम्म तपस्या गर्न त यो उमेरले पनि भ्याउँदैन, धेरै बेरसम्म ध्यान गर्न त शरीरले दिँदैन। त्यसैले जति समय प्राप्त गर्नुहुन्छ त्यो समय भगवानको नाम सङ्कीर्तनमा अर्पण गर्नुहोस्, त्यसैले तपाईँको जीवन धन्य हुनेछ। आग्नेत्र र पूर्वचितिबाट नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व र केतुमाल नाम गरेका छोरा हुन्छन्। यिनै छोराको नामबाट त्यो जम्बुद्वीपलाई 9 खण्डमा विभाजन गरिन्छ। नाभि र मेरुदेवीको विवाह हुन्छ किमपुरुष प्रतिरूपासँग, हरिवर्ष उग्रदंशीसँग, इलावृत लतासँग, रम्यक रम्यासँग, हिरण्मय श्यामासँग, कुरु नारीसँग, भद्राश्व भद्रासँग अनि केतुमाल देववीतीसँग विवाह हुन्छ। नाभि र मेरुदेवीका गर्भबाट साक्षात नारायण प्रभुले अवतार धारण गरेर आउनुहुन्छ। उहाँको नाम रहन्छ ऋषभदेव। बोले भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। यहाँहरूले बीचबीचमा म यहाँहरूलाई जयकारा लगाउँछु अनि कतै कोही निदाउनु भएको छ अनि कसैलाई अल्छी लागेको छ भने त्यो जयकाराको माध्यमद्वारा त्यो निन्द्रा पनि भाग्छ। अझ आफूभित्र लुकेर बसेको जुन पाप छ नि त्यसलाई परसम्म पुर्याउनका निमित्त यहाँले उच्च स्वरमा जयकारा लगाउनु पर्दछ। एक अर्थमा, अर्को अर्थमा त्यहाँ पुराण त लाग्दैछ तर त्यहाँको केही आवाजै आएको छैन भनेर वरतिरबाट नजिकैका भक्तहरूले भन्नुभयो भने पनि राम्रो हुँदैन नि, होइन? पुराणबाट कति ठुलो आवाज आइरहेको छ, कति जागिरहेका छन् भक्तहरू भन्ने सन्देश बाहिर जाओस्। यहाँहरूले उच्च स्वरमा जयकारा लगाइदिनु हुनेछ, अलिकति जमात भए जस्तो गरिदिनु हुनेछ। बोली भक्तवत्सल भगवानको जय जय श्री राधे श्याम। धेरै बेर बस्दा बस्दा शरीर पनि कक्रिरहेको हुन्छ अनि जय जय श्री राधे, मलाई बचाऊ बचाऊ भनेर हात उठाउँछ नि, होइन? अनि पर बचाउनेवालाले देख्दछ कि त्यो बचाउनु पर्ने व्यक्ति त्यहाँनिर छ भनेर त्यो जानलाई उसलाई सजिलो हुन्छ। उसले हात उठाएन भने त कहाँनिर छ भने कसरी पत्तो लगाउने? त्यस्तै हामी पनि भवसागर रूपी संसार रूपी भवसागरमा डुब्न लागेका छौँ अनि माथि बचाउनेवाला जो छ उसलाई देख्ने गरी जय जय श्री राधे श्याम, अनि उसलाई बचाउन पनि सजिलो हुन्छ कि मेरो भक्त त्यहाँ डुब्न लागेको छ, त्यसको हात मैले पक्रिनुपर्छ भन्ने बचाउनेवालाले पनि बुझ्दछ अनि आएर बचाउँदछ। अब ओरतिर परतिर सबैतिर सबैले हात उठाउनु भयो, अब म चाहिँ के गरौँ के गरौँ भनेर अल्मलिनुहुन्छ नि। यदि तपाईँ त्यसरी अल्मलिनु भयो भने अझ बाहिरबाट पनि अरूको पाप पनि तपाईँको आएर भित्र पस्दछ। ध्यान दिनुहोला, प्रष्टसँगले माथिसम्म उठाइदिनु होला। बोलिए भक्तवत्सल भगवानको। नाभि र मेरुदेवीबाट ऋषभदेवको जन्म हुन्छ। ऋषभदेवले इन्द्रकी छोरी जयन्तीसँग विवाह गर्नुहुन्छ, 100 भाइ सन्तान जन्माउनुहुन्छ। अचम्म लाग्दछ 100 भाइ सन्तान भन्दा हामीहरूलाई अनौठो लाग्दछ। अब अलिक 2-4 वर्ष पछाडि अहिले जेठो माइलो साइलो त भन्दैछौँ, अन्तरे जन्तरे त हराइसकेको छ। अब माइलो भनेको कति नम्बरको भन्ने समय आइसकेको छ। अझ अब 100 भाइ भन्दा त पत्याउनै गाह्रो हुन्छ नि। पहिले सङ्ख्या कम थियो, जग्गा जमिन धेरै थियो, त्यसैले डाँडा काँडा भर्ने आशीर्वाद दिनुहुन्थ्यो मातापिताले, भर्नु पनि पर्दथ्यो। सृष्टिको क्रम भर्खर सुरु भएको थियो, सबैतिर भर्नुपर्ने। अब सृष्टि भरिसकेको छ, जमिन थोरै छ, प्रजाहरू धेरै छन्, त्यसैले सम्हाल्नका निमित्त, रोक्नका निमित्त अहिले भनिँदैछ। 100 भाइ छोराहरू थिए, जेठा छोराको नाम भरत हो। राजपाट चलाउनुहुन्छ। राजपाट चलाइसकेर भरतलाई राज्य सुम्पेर अब ऋषभदेव महामुनि बन्नुहुन्छ अनि वनतिर लाग्नुहुन्छ, सन्यास वृत्तिलाई धारण गरेर राजपाटलाई त्यागेर। अघि राजा हुनुहुन्थ्यो, राजभेषमा हुनुहुन्थ्यो, राजाको पहिरनमा हुनुहुन्थ्यो, सबैले राजाको रूपमा गुणगान गाउँदथे। अहिले सन्तको रूपमा निस्किनु भएको छ। अब म कसैप्रति पनि माया मोह गर्दिनँ, केहीमा पनि आसक्त गर्दिनँ, जति नै आसक्त गरे पनि आखिरी जानु त अवश्य पर्नेछ।
ॐ करोति गोपी
त्यसैले हामी गृहस्थीले अन्तिम अवस्थामा सम्पूर्ण कुरालाई त्याग्नु पर्दछ। घरलाई त्यागेर वनमै जानुपर्छ भन्ने होइन, आसक्तलाई त्याग्नु पर्दछ। आसक्तलाई त्यागेर घरमै पनि सन्यासी बन्न सकिन्छ, घरमै बसेर सन्यासी बन्नुपर्दछ। सम्पूर्ण कुरालाई छोड्नु नै सन्यास हो। त्यसैले ऋषभदेव पनि अगाडि बढ्दै हुनुहुन्छ। उहाँले विचार गर्नुहुन्छ, आफ्ना सन्तानहरूलाई ज्ञान दिनुहुन्छ, हे प्रजा हो, हे सन्तान हो, नायम देहम देह भाजो लोके, यो शरीर र आत्मा एउटै कदापि छैन। तिमीहरू यो शरीरलाई आफ्नो म भनेर जसरी भन्दैछौ यो होइन। आत्मा अजर अमर छ, यो शरीर यो देह क्षणिक छ, नाशवान छ। त्यसैले जति पनि प्रजाहरू छन् मेरै आफ्नै सन्तान हुन् र पुत्र पनि सबै आफ्नै प्रजापुत्र एउटै हुन् र प्रजालाई तिमीहरूले पनि पालन पोषण गर्दा आफ्नै सन्तान मानेर पालन पोषण गर्नु, कसैको अहितका निमित्त राजपाट नचलाउनु, सज गल्ती गर्नेलाई दण्ड दिनु र जसले पनि गल्ती गर्दैन उसलाई मिथ्या सजाय नदिनु। यस्ता किसिमका अनेकका धर्मशास्त्रको कुरा अनि ज्ञानका कुरा दिनुहुन्छ ऋषभदेवले आफ्ना प्रजालाई। नायम देहो देह भाजाम निलोके कष्टान कामन नरहते विडभुजामे। आफ्ना प्रजालाई शिक्षा दीक्षा दिएर अब भगवानको भजन गर्नका निमित्त निस्किनुहुन्छ, विचार गर्नुहुन्छ। आखिरी मैले अन्तिम अवस्थामा यो प्राणलाई त्याग्नै पर्दछ, यो शरीरलाई मैले छोड्नै पर्दछ, यो प्राणलाई लगेर परमात्मामा लीन गराउनै पर्दछ। म यहाँ बसेर आसक्त बनेर आफ्नै जाया पुत्र धन सम्पत्तिमा आसक्ति भएर म प्राणलाई त्याग्दिनँ भनेर अगाडि बढ्नुहुन्छ। यो आशारूपी पिण्ड कहिल्यै पनि छोड्न सकिँदैन र भरिँदैन पनि। अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम। यो अङ्ग गल्दछ, केश सबै फुल्दछन्, मुखबाट दाँत सबै झर्दछन्। वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम। र पनि आशारूपी यो पिण्ड कहिल्यै पनि छोड्दैन। त्यसैले भगवानको भजन गर्नुपर्दछ भनेर ऋषभदेव महामुनि आज ऋषभदेव राजा महामुनि बनेर बाहिर निस्कनु भएको छ, सन्यास वृत्तिलाई धारण गरेर। सन्यासी बनेर जोगी महात्माको गेरु वस्त्रलाई धारण गरेर अगाडि बढ्दै हुनुहुन्छ। अघि राजा हुँदा अर्कै सम्मान थियो, अब सन्त महापुरुष हुँदाखेरि अर्कै सम्मान छ। सन्त भक्त गाउँका मनुष्यहरू आएर, जीवात्माहरू आएर भन्न लागे, महाराज महाराज हजुरलाई प्रणाम छ, हजुर सन्त हुनुहुन्छ, हजुरले हामीलाई अब ज्ञान गुणका कथा सुनाइदिनुहोस्, हजुर त ज्योतिष पनि जान्नुहुन्छ होला, हाम्रो भविष्य पनि बताइदिनुहोस्। संसारमा कहीँ कतै आसक्ति राख्दिनँ, कतै कसैलाई पनि हेर्दिनँ, केवल भगवानलाई मात्र हेर्दछु अनि भगवानलाई स्मरण गर्दै गर्दै अन्तिममा भगवानमा यो मती लगेर चढाउँछु भन्ने हिसाबले निस्किनु भएको थियो। तर अब संसारका पुरुषहरूले दुःख दिन लागे, भन्न लागे, हामीलाई हाम्रो भविष्य बताइदिनुहोस्, हामीलाई सत्सङ्ग सुनाइदिनुहोस्। सत्सङ्ग सुनाउनुहोस् भन्दा त सन्त महापुरुषहरू खुसी नै हुन्छन्, तर भूत भविष्य अनि वर्तमान बताइदिनुहोस्, चिना टिपन बताइदिनुहोस् भन्दा साह्रै रिसाउँछन् सन्त महापुरुषहरू।
दिवस्य
उनीहरू भगवानको कथा सुनाउन इच्छुक छन्, भूत भविष्य वर्तमान सुनाउन इच्छुक छैनन्। अनि भन्नुहुन्छ, ठिकै छ, म तिमीहरूलाई एउटा प्रश्न गर्दछु, त्यो प्रश्नको उत्तर सही दियौ भने तिमीहरूलाई म सत्सङ्ग चाहिँ सुनाउँदछु भन। सही उत्तर दियौ भने म अगाडि बढ्नेछु, होइन भने म आफ्नो बाटो पक्रेर अगाडि लाग्नेछु।
यथा तथा सूर्य
म तिमीहरूलाई प्रश्न राख्दैछु, भन, संसारमा भगवान छन् कि छैनन्? सबैले एकै स्वरमा भन्न लागे, महाराज महाराज भगवान हुनुहुन्छ।
समाति भद्राणि
ऋषभदेवले भन्नुभयो, ल ठिकै छ भन्नुभयो, सबैलाई राख्नुभयो अनि आफ्नो बाटो लाग्नुभयो। सबै भक्तहरूले विचार गरे, ओहो भगवान रहेनछन्, किनभनेदेखि सही उत्तर भएदेखि कथा सुनाउँछु भनेर भन्नुभएको थियो गुरुदेवले।
हामीले हुनुहुन्छ भनेर भन्यौँ, पक्कै पनि भगवान हुनु रहेनछ। फेरि ती जमात अगाडि बढ्दछ अनि ऋषभदेवलाई गएर सोद्धछन् ती भक्तहरूले कि गुरुदेव, हे महापुरुष, भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने हजुरले प्रश्न गर्नुभएको थियो। हामीले हुनुहुन्छ भन्यौँ, हजुर केही पनि नभनिकन अगाडि बढ्नु भएको छ। के हो यसको कारण, के हो तात्पर्य भन्दा तिमीहरूले मैले सोधेको उत्तर सही दिएका छैनौ। म तिमीहरूलाई पुनः एउटा प्रश्न गर्दछु, सही उत्तर दियौ भने फेरि पनि सुनाउनेछु। भगवान छन् कि छैनन् त, यही हो मेरो प्रश्न भन्दा अघि छन् भन्दाखेरि मिलेको थिएन, गुरु अगाडि बढ्नु भएको छ, अब छैनन् भन्नुपर्छ है भनेर सबैले मिलाएका थिए कुरो, सबैले भगवान छैनन् भन्न लागे। फेरि ऋषभदेव अगाडि बढ्नुभयो। अब छन् भन्दा पनि उत्तर मिलेन, छैनन् भन्दा पनि उत्तर मिलेन, के चाहिँ भन्ने त? अगाडि त्यसरी नै भेट भयो अनि फेरि प्रश्न राख्नुहुन्छ, भगवान छन् कि छैनन्? अब आदि समूह एकातिर त्यही ग्रुप दुई भाग लाग्यो, एउटा भागले भन्न लागे छन्, एउटा भागले छैनन्। आखिर केही भन्दा पनि सही उत्तर भएको छैन। आदिले छन् भनौँ, आदिले छैनन् भनौँ। ऋषभदेवले सोध्नुहुन्छ भगवान छन् कि छैनन् त भन्दा आदि ग्रुपले भन्दछन् कि भगवान छन्, आदिले छैनन्। ऋषभदेव भन्नुहुन्छ जसले छन् भनेका थिए तिनीहरूतिर देखाउँदै यिनीहरूले भगवान छन् भनेर भन्दैछन्, तिमीहरू छैनन् भनेर भन्दैछौ, तिमीहरू उनीहरूलाई गएर सोध भगवान छन् त कस्ता छन्। त्यहाँबाट फेरि अगाडि बढ्नुभयो। अब छन् भन्दा पनि भएन, छैनन् भन्दा पनि भएन, एउटा ग्रुपले छन् एउटाले छैन भन्दा पनि भएन, उत्तर सही आएकै छैन। अगाडि जानुहुन्छ ऋषभदेव। अनि ती जमातले, त्यो समूहले, त्यो भक्त समाजले फेरि भन्दछन् गुरुदेव हामीलाई सत्सङ्ग भगवानको कथा नसुनाइदिई त हुँदै हुँदैन। अझै पनि म प्रश्न गर्दछु,
तदेव तस्य विचेतनः
भगवान छन् कि छैनन्? त्यो समूहबाट भन्न लागे अघि छन् भन्दा पनि उत्तर मिलेन, छैनन् भन्दा पनि उत्तर मिलेन, छन् छैनन् भन्दा पनि उत्तर मिलेन, हामीलाई त केही पनि थाहा छैन। अब मात्रै ऋषभदेवले भन्दै हुनुहुन्छ हामीलाई केही पनि थाहा छैन भन्यौ, अब मात्रै उत्तर सही आएको छ। यदि छन् भनेर तिमीहरूलाई थाहा छ भने, भगवान छन् भनेर देखिसकेपछि अब सुन्न नै बाँकी के नै रह्यो र? त्यो इच्छुकै हुँदैन नि। सब सर्वज्ञानी हुन्छ ऊ, उसलाई केही चाहिँदै चाहिँदैन, सबै कुरा व्यापक उसले जानिसकेको हुन्छ। जसलाई छैनन् भन्ने छ ऊ त्यस्तो नास्तिक मूर्खलाई सुनाएर पनि के गर्नु, पानीमा बालुवामा पानी हाले जत्तिकै हुन्छ। एउटा ग्रुपले छन् भन्यौ, एउटाले छैन भन्यौ, छन् भन्नेलाई जान्दथ्यौ, तिनीहरूलाई गएर सोध मैले भनेर पठाइदिएँ। अब अहिले हामीहरूलाई केही पनि थाहा छैन भन्यौ, सबैजना बस्छ, अब म सत्सङ्ग सुनाउँछु भनेर भगवानका गुणानुवादहरू सुनाउनुहुन्छ। सुनाउँदा सुनाउँदै समय अगाडि बढिसकेको छ, अब अन्तिम अन्तिम आइसकेको छ, भगवानको भजन गर्छु, यो मनलाई लगेर भगवानको चरणारविन्दमा अर्पण गर्छु भन्ने सङ्कल्प गर्नुभएको थियो, त्यो त पुरा हुन सकेको छैन। अब त्यो वृत्तिलाई, त्यो सन्तको त्यो भेषलाई पनि परिवर्तन गर्नुहुन्छ अनि अगाडि बढ्नुहुन्छ। एउटा बौला वृत्तिलाई धारण गर्नुहुन्छ, मुखमा ढुङ्गो राखेर हिँड्नुहुन्छ। मुखमा ढुङ्गो राखेपछि त बौला भन्छन्, कसैले केही सोध्दैनन् अनि मैले बोल्नु पनि पर्दैन भनेर। तर संसारका प्राणी हुन्, कतै न कतैबाट दोष त लगाइ नै हाल्छन्। अघि राजा हुँदा आफ्नै सम्मान थियो, सन्त भएर आउनुभयो, साधु सन्त भनेर सत्सङ्गका निमित्त समय माग्न लागे, समय दिनै पर्यो। अब अहिले सन्त पनि परिवर्तन भएर बौला जस्तो भएर ढुङ्गो मुखमा राखेर हिँड्दै हुनुहुन्छ। त्यो समाजका ती गाउँका मनुष्यहरूले अब त ढुङ्गा हान्न लागे, केटाकेटीहरूले गिज्याउन लागे, ऊ बौला आयो बौला आयो भनेर खेद्न लागे। यो कथा पढाउँदाखेरि हामीलाई श्रीधाम वृन्दावनमा गुरुले संसारका प्राणीहरू यस्तै हुन्, केही गर्दा पनि जस दिँदैनन्। त्यसैले शास्त्रले जुन कर्म गर्नु भनेको छ, सही कर्म जो हो त्यो कर्म गर्दै अगाडि बढ, निन्दा गर्नेले गर्दै गरेका हुन्छन्। सत्कर्म गर, यहाँ जसो गर्दा पनि दोष त अवश्य लगाइ नै हाल्छन्, त्यसैले दोष लगाउनेको परवाह नगर, सत्कर्म गर्दै अगाडि बढ भनेर भन्नुहुन्थ्यो गुरुले। र एउटा दृष्टान्त पनि सुनाउनुहुन्थ्यो।
सर्वे समय यथा
श्रीमान श्रीमती बीच झगडा भएछ, श्रीमान भन्ने सही कर्म गर्दाखेरि जसले पनि दोष लगाइहाल्छ, के कर्म गर्नु? श्रीमती भन्ने होइन, सही कर्म गर्नुपर्दछ, कसैले पनि दोष लगाउँदैन, ल ठिकै छ, ल जो हामी परीक्षा गरौँ। श्रीमान वृद्ध बन्नुहुन्छ, श्रीमती युवती बन्नुहुन्छ अनि एउटा घोडालाई वाहन लिएर अगाडि बढ्नुहुन्छ। घोडा पनि अलिक वृद्ध वृद्ध नै छ, यात्राको क्रममा अगाडि बढ्नुहुन्छ। हजुर वृद्ध हुनुहुन्छ, हजुर घोडामाथि बस्नुहोस्, सवारीमा साधनमाथि बस्नुहोस्, म तन्दुरुस्त छु, हिँड्दछु पैदल भनेर त्यहाँबाट यात्रा शुभारम्भ हुन्छ। ध्यान दिएर सुन्नुहोला, संसारका मानिसले कसरी दोष लगाउँदछन्। अगाडि बढ्दै थिए ती दम्पति, घोडामाथि ती वृद्ध बुढा बसेका छन्, पत्नीलाई हिँडाइरहेका छन्। अगाडि जाँदा एउटा समाज आउँदछ, त्यो समाज त्यो हुलले भन्दछ, ओहो कस्तो निर्लज्ज पुरुष यो, आफ्नी पत्नीलाई पैदल हिँडाइरहेको छ, आफू चाहिँ घोडामा ढलक ढलक ढल्किरहेको छ। ओहो नहुने रहेछ यो कर्म गर्न, यो सत्कर्म रहेनछ। पत्नी अब तिमी बस घोडामा, म हिँड्छु, मैले घोडामा बसेर तिमीलाई हिँडाउँदाखेरि राम्रो हुने रहेनछ, दोष लगाउने रहेछन्, तिमी घोडामा बस। त्यसरी यात्रा अगाडि बढ्दछ।
यथा
यसरी यात्रा अगाडि बढ्दा एउटा समाज अर्को हुल देखिन्छ, अनि त्यो हुलले भन्न लाग्यो,